अब शिक्षक साथीहरू अब धेरै माथि उठेर जाने काम पनि हुन्छ। अब आगामी समयमा यी हिजो हामीले जिताएका, हामीले पढाएका व्यक्तिहरूबाट जुन प्रकारको रवैया अपनाइएको छ नि, यसप्रति शिक्षकहरू निश्चित रूपमा चिडिने कुरा हुन्छ होइन। त्यसकारण भोलिका दिनमा शिक्षकहरूले चाहिँ सहयोग नगर्ने अवस्था भयो भने उहाँहरूको हालत के होला 84मा, यही कुरा बुझ्नु न तपाईँले।
त्यही त, शिक्षकहरूले पढाएर पठाएका व्यक्तिहरू अहिले चाहिँ राज्यको नेतृत्व गरिरहनु भएको छ। उहाँहरूले के पढाउनु भएको अहिलेसम्म पनि शिक्षाको यो त आफै गर्नुपर्ने कुरा हो, तपाईँहरू सडकमा आउने कुरा त होइन नि, होइन? तर किन भएको होला यस्तो?
अब ऐन ल्याउनलाई हामी हाम्रो लागि ऐन ल्याउनलाई।
सर स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
कुन जिल्लादेखि हुनुहुन्छ?
म अर्घाखाँची।
अर्घाखाँचीदेखि हुनुहुन्छ। सर, त्यहाँदेखि यहाँ आउँदै गर्दाखेरि यो शिक्षक आन्दोलनमा तपाईँहरूले भोग्नु परेका चुनौती पनि भनिदिनुपर्छ सर है।
अब हामी बडो समस्यामा छौँ। अब यो आन्दोलन भनेको सजिलो विषय होइन। अब विगतमा पनि गऱ्यौँ, अब हामी अहिले पनि यो आन्दोलन हाम्रो जारी छ। अब आन्दोलनमा धेरै दुःख कष्टहरू हुन्छन्, अब ती कुराहरू त सामान्य कुरा हुन्।
यति बेला चाहिँ अब हरेक जिल्लाबाट विगतका जिल्लाहरू जुन हुम्ला, मुगुदेखि झापा लगायतका विभिन्न ठाउँबाट देशभरिका जिल्लाहरूबाट शिक्षकहरू आइरहनु भएको छ। सबैको अवस्था उस्तै हुन्छ भन्ने पनि छैन, बाटो घाटो हरेक स्वास्थ्य सबै कुराले त चुनौती तपाईँहरूले भोग्नु परिरहेको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ एक अर्कामा समन्वय गरेर अगाडि बढिरहनु भएको छ कि हातेमालो गरेर आफ्नो ढङ्गले लागिरहनु भएको छ?
अब हामी सबै एउटा सङ्गठित हिसाबले नेपाल शिक्षक महासङ्घ अन्तर्गत हामी छौँ र हामी एक आपसमा समन्वयमा छौँ र हामी सबै सहकार्यमा छौँ र भएका एक आपसी चाहिँ जो कठिनाइहरू छन् त्यसलाई पनि हामी सहजीकरण गर्ने हाम्रो यो सङ्घर्ष समितिको तर्फबाट प्रयत्नहरू भएका छन्। यो त स्वाभाविक रूपमा अब एउटै हाम्रो उद्देश्य एउटै हो, आन्दोलनको स्वरूप चाहिँ एउटै हो होइन, एउटै उद्देश्य प्राप्तिको लागि हामी आएका छौँ। त्यसो भएको हुनाले सबैसित साथीहरूसित सहकार्य भइरहेका छ।
अब तपाईँले सरकारलाई यो दबावमूलक ढङ्गले अगाडि बढाउनको लागि भनौँ अथवा चाहिँ चाँडै माग गरोस्, हाम्रो माग पुरा गरोस् भनेर के भन्न चाहनुहुन्छ?
अब हामी बारम्बार भनेका छौँ, अब भन्दा भन्दै हामी थाकिरहेका छौँ। अब हामी हाम्रा विगतमा भएका अनगिन्ती सम्झौताहरू छन्, ती सम्झौताहरूलाई एड्रेस गरेर शिक्षा विधेयक जारी गर्नुपर्छ भन्ने हाम्रो मूल मन्त्र हो र त्यसको निम्ति हामीले पटक पटक भनेका छौँ। हामीले विभिन्न ज्ञापन पत्र मार्फत, मन्त्रालयमा गएर ध्यान आकर्षण मार्फत र हामी धेरै स्ट्राटेजीहरू प्रयोग गरेका छौँ। त्यसमा राज्य बहिरो भएको छ, अन्धो भएको छ, त्यसो भएको हुनाले सुनिरहेको छैन। पछिल्ला अभिव्यक्तिहरू देख्दा अझ शिक्षकहरूलाई अलिकति आकर्षित बनाउने खालका अभिव्यक्ति पनि
अब डाक्टरसम्म पनि तपाईँहरूले पुर्याउनु हो त शिक्षक यो राज्यलाई? डाक्टरसम्म राज्य अन्धो छ, बहिरो छ, अब डाक्टरसम्म पुर्याउनको लागि
अब लान पर्ने स्थिति नै भयो। अब यस्तो परिस्थिति भएपछि कहाँ लानु पर्यो, अब तपाईँ आफैले पत्रकार बन्धुले बुझ्नु पर्यो। त्यसकारण हामीले त अब भनिरहेका छौँ उहाँहरूलाई सुरुकै चरणमा गम्भीर भएको भए त यो स्थिति त आउँदै आउन त 11औँ दिनमा छौँ हामी। त्यसो भएको हुनाले हामीले चाहिँ फेरि यो शिक्षकले आफ्ना पेसागत कुरा मात्रै उठायो भन्ने पनि आरोप छ, त्यो होइन। हामीले शिक्षा ऐन जारी गर्ने कुरा छ नि, त्यो भनेको त विद्यार्थीको पक्षमा पनि छ, समुदायको पक्षमा पनि छ, अभिभावकको पक्षमा पनि छ, शिक्षकको पनि पेसागत कुराहरू छ, समग्र कुराहरू उठाएको न हो र मुलुककै विकास र समृद्धिको कुरा हो, यो सित जोडिएको प्रश्न हो होइन।
तपाईँहरूले यो आन्दोलन चाहिँ माइतीघरमा यति बेला यत्रो दिन भइसक्यो तर सरकार सुतेको सुतै छ। हुन्छ नि, तपाईँहरूलाई याद छ कि छैन सर? तपाईँहरूलाई पनि पक्कै पनि किसानतिर यताउता तपाईँहरूले पनि अनुभव लिनुभएको होला सर। जुन चाहिँ एउटा बस्ने गोरु हुन्छ नि, त्यसलाई चाहिँ के गरिन्छ, कसरी उठाइन्छ?
अब बसेकोलाई उठाउने त अब यही हो माध्यम। हामीले कहिले टर्च लाइट बालेका छौँ, कहिले हामीले चाहिँ अब सिठी फुकेका छौँ होइन, कहिले हामी अब विभिन्न माध्यमबाट गरेका छौँ।
त्यो गोरुलाई चाहिँ जसरी लगाइन्छ नि उठाउनको लागि,
उठाउनुको लागि त अब के भन्छ त्यो गाउँघरमा भन्दा त्यसलाई
पिटेर भएन भने अब त्यसलाई के गर्नु पर्ला?
अब त्यसलाई त सबैले अब छोपेर उचाल्ने हो, छोपेर माथि उठाउने हो।
त्यसरी जोत्न सकिन्छ त?
अब यो हामीले त्यो तिनी विभिन्न प्रारूपहरू प्रयोग गरेका छौँ। अब यसलाई व्यङ्ग्यात्मक भन्दा पनि हामीले कुरा के हो भन्दाखेरि यसलाई अब हामी उठाउँछौँ, यो बाध्य हुन्छ, घुँडा टेकाएरै छाड्छौँ।
घुँडा टेकाएर।
अब हामी यो आन्दोलनकोबाट के बुझ्नु पर्यो भने यो हरेक सत्तामा बस्नेहरूले, चाहे त्यो नेपालको कन्टेस्टमा होस् चाहे विश्वको कन्टेस्टमा होस्, अब सत्तामा बस्नेले के बुझ्नु पर्यो भने आन्दोलनले घुँडा टेकाउँछ।
तपाईँहरूले यो आन्दोलन पनि ठ्याक्कै केही समय अगाडि जुन तिनकुनेमा राजावादी आन्दोलनहरूले त्यति बेला चाहिँ एउटा किसिमको विद्रोह नै मचायो, त्यति बेला चाहिँ आन्दोलन त अन्य आन्दोलन कति छन् कति देशमा चाहिँ हेर्ने भने यो माइतीघर मण्डलामा दिनको दिन आन्दोलन भइरहेको हुन्छ। तर राजावादी आन्दोलन हुँदै गर्दा तपाईँहरू त्यही समयलाई दाउ कसरी छोप्नु भयो सर?
अब हामी राजावादीहरूको आन्दोलनको त्यो छुट्टै प्रसङ्ग हो। हामी अलिकति राजनीतिक उद्देश्यबाट प्रेरित भएर यो आन्दोलन गरेका छैनौँ। यो विशुद्ध पेसागत आन्दोलन हो, यो शिक्षाको विकासको लागि आन्दोलन हो,
तपाईँहरूले कुनै व्यवस्थाको लागि, कुनै अवस्थाको लागि होइन, तर आफ्नो लागि, हाम्रो शैक्षिक सत्रको लागि शिक्षा ऐन आउनुपर्छ भन्ने कुरा मात्रै।
त्यो व्यवस्थाको लागि होइन। तर अहिले धेरै साथीहरू के छ भने यो यति समयसम्म राज्य बहिरो अन्धो भइरहँदा अब शिक्षक साथीहरू अब धेरै माथि उठेर जाने काम पनि हुन्छ। अब आगामी समयमा यी हिजो हामीले जिताएका, हामीले पढाएका व्यक्तिहरूबाट जुन प्रकारको रवैया अपनाइएको छ नि, यसप्रति शिक्षकहरू निश्चित रूपमा चिडिने कुरा हुन्छ होइन। त्यसकारण भोलिका दिनमा शिक्षकहरूले चाहिँ सहयोग नगर्ने अवस्था भयो भने उहाँहरूको हालत के होला 84मा, यही कुरा बुझ्नु न तपाईँले।
त्यही त, शिक्षकहरूले पढाएर पठाएका व्यक्तिहरू अहिले चाहिँ राज्यको नेतृत्व गरिरहनु भएको छ। उहाँहरूले के पढाउनु भएको अहिलेसम्म पनि शिक्षाको यो त आफै गर्नुपर्ने कुरा हो, तपाईँहरू सडकमा आउने कुरा त होइन नि, होइन? तर किन भएको होला यस्तो?
अब ऐन ल्याउनलाई हामी हाम्रो लागि ऐन ल्याउनलाई आएका छौँ। तपाईँको ऐन ल्याउने भनेको कसको, राज्यको दायित्व होइन। ऐन ल्याउने अनि त्यहाँ नियमन नियन्त्रणका कामहरू गर्ने, नीति लगाउने कुरा त त्यो राज्यको दायित्वभित्र, उत्तरदायित्वभित्र पर्ने कुरा हो। तर हामी त्यो राज्यले गर्ने काम पनि ल्यायो ऐन भनेर हामी आइरहेका छौँ। त्यसो भएको हुनाले यो उल्टो भइरहेको छ। अब यसमा पनि अझ ध्यान नपुर्याउने जुन कुरा छ त्यो चाहिँ एकदम बेठिक छ, त्यो चाहिँ ठिक छैन। त्यसो भएको हुनाले हामीले ध्यान आकर्षण गरिरहेका छौँ। अब अझै पनि हामी छोड्दैनौँ सडक, हामी विभिन्न सडक छोड्दैनौँ। हामी ऐन जारी गराएरै छान्ने हो, घुँडा टेकाउने नै हो। त्यसमा हामी अडिग छौँ, थाकेकै छैनौँ हामी।
तपाईँहरूको त अब यति बेला चाहिँ 12को परीक्षा भइसकेको छ, शैक्षिक सत्र सुरु हुन लागिसकेको छ। अब त सरहरू आफै जान्छन्, सरहरू चाहिँ आदर्शवादी एउटा देशको गहना पनि हो, कर्मचारीलाई भन्नै पर्दैन, मजाले जान्छन् भन्ने यति बेला चाहिँ सरकारले सोचेको हो कि?
अब यस्तो छ, हामी 12को परीक्षालाई पनि हामी अवज्ञा गर्छौँ। अब विभिन्न खालका सरकारी तरिकाले चल्ने कुरालाई पनि हामी अवज्ञा गर्ने नि हाम्रो नीति छ।
त्यसले गर्दाखेरि विद्यार्थीमा त धक्का पर्ने होला नि सर, विद्यार्थीमा त प्रत्यक्ष रूपमा चाहिँ धक्का पर्ने होला नि।
विद्यार्थी त्यो त त्यसप्रति त दुखी नै छौँ हामी। विद्यार्थीमा पर्ने असर, समुदायमा पर्ने असर, त्यसले अन्य क्षेत्रमा पार्ने असरको निम्ति हामी संवेदनशील नै छौँ। त्यो त राज्यले गर्दा भयो, अब हामीले गर्दा त होइन नि। 11-11 दिनसम्म राज्यले त्यसलाई सम्बोधन किन नगर्ने? त्यो त राज्यले र सरकारले गरेको कारणले त्यो स्थिति भएको छ। हाम्रा अभिभावकहरूले त्यो कुरो बुझ्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्छ, नभए अन्य क्षेत्रले पनि त्यो बुझ्ने कुरा न भयो। शिक्षकहरू यहाँ रहरले बसेका हुन् र रहरले होइनन्, बाध्यात्मक कारणले गर्दा बसेको अवस्था हो। अब यदि माग पुरा हुन्छन्, ऐन जारी हुन्छ भने त हाम्रो केही त्यस्तो छँदै छैन नि, हामी छोडिहाल्छौँ, सडक छोडिदिन्छौँ अर्को दिन।
जुन दिन तपाईँहरूको चाहिँ माग पुरा हुन्छ त्यो दिन सडक छोडेर घर जानुहुन्छ, विद्यालय पढाउनुहुन्छ।
त्यही हो, त्यो हाम्रो त्यो एकदम डेफिनेटली कुरो त्यही हो। यदि चाहिँ हाम्रो माग सम्बोधन भए, सरकारले एउटा चाहिँ स्पष्ट वातावरण सिर्जना गर्यो र आन्दोलनको निम्ति चाहिँ भावनालाई सम्बोधन गर्यो भने त हामी किन बस्छौँ भने रहरै छैन, हामी त पढाउने नै हो।
हस्, धन्यवाद सर। हस् हस् हस्।
ल।